पहिला फेरि मासु।
के गर्छ? गीत पनि बजाउनुपर्छ कि?
हुँ?
गीत।
तिमीबाट बजाउनु मेरो त पाँच।
क्रिस्पी। कुन गीत बजाउँ? नेपाली पप सङ बजाउँ न।
하나, 둘, 셋. 멀티비타민 오로나민 C. 당신이 알던 세븐에스.
कस्तो मजाले हड्डी पनि कस्तो मजाले उस भएको है।
क्रिस्पी क्रिस्पी भएछ।
कति मजा यसो।
अतै छिटो।
यहाँ लागेको छ।
सबले अलिकति छिटो भएछ।
भित्र अझ भात माग्यो।
हजुर, कस्तो पुरुङ पुरुङ भएको नि।
कोरियन चिकन र नेपाली अचार खानु फ्युजन गरेको भयो। मासु भने त हड्डी पनि हुन्छ।
क्रिस्पी हो। के बाँधेको यसलाई यो?
खुट्टा पकाएर। पाकेको।
खक्क आउँदो रहेछ, यसो यसो गरेर आउँदो रहेछ क्या। मासु त यहाँ चाहिँ खुट्टा जुत्ता भएछ।
यस्तो चाकमा ल गरेको हो क्या हो?
खै?
होइन, चाक त यहाँ छ। चाक खायो।
पुट्ठा। पुट्ठा पुट्ठा।
कति धेरै भुस है यस्तो चाकमा। गऱ्यो हल्का यसलाई यस्तो राख्यो न यो चम्चाले। निक्ल्यो होला। निक्ल्यो होला। यसलाई यता पनि राख्नु पर्छ। नि तिम्रो फेरि उता त।
यसलाई अलिकति खानु। हुन्छ हुन्छ।
हातले खाने कि चम्चाले खानु भयो?
ओ। जुसी।
कस्तो सानो देखिँदो रहेछ नि। हाई गाइज भन्ने।
क्या लाग्नु त।
भाइरल भइहाल्यो नि।
अब त्यो त त्यही हो।
कस्तो मजाले पाकेको है।
खाना खान्छ नि फेरि।
नि। मस्त।
पनि कति मिठो भएको।
हिजो त अलिक थाकेको थियो नि त। हिजो भइरहेको थियो कि यो। त्यो गरी जहिले बस्छ होला हौ सर। त्यो आदर्श त त्यहाँ जहिले बस्छ सर कि।
होला।
मैले दुईचोटि जस्तो नि गयो। तर हामीले पैसा खाना खाएर हिँडिरहेको हुन्छ नि त। अनि त्यही भएर।
मैले टिस्यु त। झर्छ।
हामी हो।
नियोले होला हातमा टाँस्छ।
किन हेर यो हड्डी।
झन् अर्को हातभरि
म दिन्छु। छिटो खानु, छिटो खानु त।
हातमा
म दिन्छु, ल्याइदिनु त।
त्यही देऊ त अलिकति, त्यही देऊ त अलिकति। सेलाएछ हौ।
मैले छिटो खानु भनेको
खै यति हो भात।
छिटो। स्टिकी राइस नि।
यो चाहिँ हँगाउनु है।
अनि यस्तो बोसो थियो होला होइन, किनकि यो तारो थिएन नि त।
दाना दाना पनि हुन्छ होइन?
जुजुबे।
तातो र मिठो छ हामी। जडीबुटी। के अरे त्यसो नाम?
जुजुबे। यो त्यो साङ्गे ठाउँमा आएको हुन्छ नि यो।
साङ्गे थाङमा।
त्यो यहाँको पनि फेरि खालको बयर रहेछ, ड्राई गरेपछि यस्तो हुन्छ।
अनि यो दुइटै खुट्टाको नली खुट्टा त मैले पो खाएछु त।
होइन, हड्डी उता गयो, मासु यता आयो क्या, हड्डी टक्क छुट्यो।
खाऊ भने। कति खाऊ है।
यसकै हो त्यो बेला।
त्यति बेला हामी तिनजना मात्रै खाएको भन्दा नि आज मिठो भयो।
त्यसले त कति रोटी खाएको थियो नि त्यति बेला नि।
त्यति बेला यो थिएन।
भात। इस्कुस खानु कस्तो मिठो हुन्छ। गुलाबी। हाम्रो घरमा क्या पहिला कोही कोही हड्डी खान्छ खान्छ नि त, अनि खाइरहेको थियो।
हड्डी?
कुकुरहरूले क्या खाने बेला भेटायो भने दिन्थ्यो क्या हामीलाई।
हड्डी त त्यो मासुमा बरु मासु नभए हुन्छ, हड्डी चाहिँ हुनुपर्छ।
अहिले चाहिँ त्यति खानु।
धेरै भयो है, धेरै भयो। अझै, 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 अझै।
छोरी तपाईँलाई।
धेरै भयो।
ओके। खोल्न, खोल्न, खोल्न।
हो त, फेरि खानुपर्ने भयो नि त।
मिठो स्टिकी राइस।
तर हाम्रो स्टिकी राइस दिँदैन है, सुत्ने।
अँ। कहिले काहीँ साङ्गो सब्जीमा पनि स्टिकी राइस दिँदैन कि।
त्यति बेला हामीले त्यहाँ खाएको ठाउँमा त चामल ब्राउन राइस थियो जस्तो लागेको छ मलाई। अनसनमा।
त्यहाँ छैन। त्यहाँदेखि तिनजना हराम हराम खाइहाल्यौँ। तर भोक पनि अम्सो लागेको थियो नि त। त्यतिखेर त त्यो जुसमा खाएको होइन?
तिमीले र मैले सोझो खाएको होइन?
त्यति बेला सोझो खाएको होइन, सोझो त भरे मासुसँग खाएको थियो।
त्यति बेला पनि खाएको हो के सोझो? बिर्स्यो।
त्यतिखेर सोझो खाएको होइन जस्तो लाग्छ मलाई। त्यो लाग्नु यति खाइदिउँ नि त रुममा। सोझो त भरे सुँगुरको मासु पकाएर खाएको।
होला। भयो, त्यो कुरा सुँगुर। मासै मासु पक पक।
त्यो चिकन ब्रेस्ट हो नि त।
त्यो चाहिँ।
चिकन मिठो लाग्यो। त्यो फेरि त्यो काठको चाहिँ अर्को कालो बटन छैन, त्यो फेरि मिठो लाग्दैन मलाई।
त्यो उस्तै पो लाग्छ यो भित्रको त त्यो।
अनि अलिकति टेस्ट अलिकति डिफ्रेन्ट छ क्या
होला।
मासुको।
कति ठाउँ लगाएको छु मैले मासुको पनि यहाँ यहाँ ऊ त्यहाँ
लामा। पहिलेको पुरानो गीत बज्यो हौ, पप सङ भनेर सोचिरहेको थिएँ। आफूमा शीतल भयो।
कुन गीत हो?
परेलीमा खुब गीत गाइहिँड्थेँ मैले त।
अस्ति मैले त्यो स्मुल भन्ने एपमा गएको थिएँ।
स्मुल भन्ने एपमा, कराओके एपमा त्यो।
मेरो चाहिँ अलिक छिटो भएछ भन्दै।
मनपर्छ यो गीत त, फेभरेट सङ हो नेपालीमा चाहिँ। 1970 80हरू। बोजू चाहिँ कतिको बोलेको है यसको कुखुरा त्यो डेन्जर।
यो यस्तो मासु त खानै मन लाग्दैन हौ।
त्यो गराउँदैन खाने।
खानुपर्ने चाहिँ यस्तै हो र।
हँ?
खानुपर्ने। हड्डी त छैन रहेछ। के यो त हड्डी हो।
कति भयो यस्तो कालो भएको?
के?
चिकन राखेर कालो भएको?
अलिक तातेर होला। मान्छे यसो गरेर नाइफ र फोर्कले काटेर खान्छन्, हामी चाहिँ हात सोधेर के।
तर त्यो त एसियनहरूले प्रायः यो नाइफ फोर्क युज गर्दैन हौ। यो अलिकति युरोप यो कल्चरलाई फलो गर्नेहरूले गर्दैन क्या। हाम्रो त्यो नाइफ र फोर्कले काट्ने के चाहिँ छ र अनि? त्यो स्टेक चाहिँ पुरा नाइफले सट सट काटेर फोर्कले टक्क खान्छ नि।
लाग्यो।
त्यो हेर्दा चाहिँ कस्तो सोफिस्टिकेटेड लाग्छ, तर त्यहाँबाट त्यस्तो। फेरि सुप बनाउनु पर्छ। हजुर। अनि यहाँ सुँगुर कुकुर भयो, सुँगुर भएको है।
है, म त मासु यस्तो मासु त खानै सक्दिनँ म त।
म खाइदिनँ। म खाँदैन
एउटै त त्यो छ यो।
स्किन खाने होइन नि।
यस्तो मासु मासु भएको मन नै पर्दैन क्या। हड्डी धेरै मासु कम्ती भएको मनपर्छ।
तर चिकन ब्रेस्ट यस्तै हुन्छ हौ। लाग्छ त।
मन पर्दैन।
깍두기 पनि माग्नु पर्ने थियो त। 깍두기 माग्नु पर्ने थियो र। अलिक ठिक हुन्छ क्या।
धेरै ओइली हुँदैन।
깍두기 हो।
के 깍두기?
मुलाको सुटो। तपाईँले के 깍두기 भने? अनि 깍두기।
त्यस्तो त मन नै पर्दैन त्यस्तो टेस्ट त मलाई त।
तर ओइल खाएको न, त्यो भयो भने चाहिँ हल्का ओइल काट्छ क्या।
छ त ओइल काट्ने। यसो सोडा हुन्छ नि त। होइन,
यो खानु त, यो हड्डी हो। होइन, यो हड्डी हो। त्यो हड्डी।
रहेछ रहेछ होला मासु नि। लोकलको पनि हुन्छ रहेछ मासु।
हुन्छ नि। अलिक बलियोमा कुखुराको।
लुधेको त हड्डी मात्रै हुन्छ है लोकल त।
तर छातीमा अलिकति मासु हुन्छ क्या। लडुको त सुक्खा हुन्छ, मिठो हुन्छ सँगको।
लोकलको त तर मासु नै पनि अलिक साह्रो हुन्छ, त्यही भएर जस्तो लाग्छ क्या। हुन्छ, पछि पछि।
फरक फरक हुन्छ। यसो चाहिँ सलादमा खानु रहेछ।
सलादमा चाहिँ।
नखाने हो? खोसो खोसो मासु तर हौ।
मन नपर्ने।
ल।
है।
मासु त।
नुन र खुर्सानी मात्रै पनि कति मिठो भएको।
मिठो छ नि।
त्यो भोटेहरूले खान सक्दैन है यस्तो।
खालि मन पनि पर्दैन भने। ल, ल, गोटा गोटा। अब गर्नु।